सरोकार कार्यक्रमबाट मुकुन्द भण्डारीको नमस्कार। प्रविधिमा साथ दिँदै हुनुहुन्छ मित्र राजु थापा। आदरणीय श्रोता, रेडियो नेपाल र नेपाल टेलिभिजन सार्वजनिक सेवा प्रसारण पीएसपीमा रूपान्तरण भएपछि अब कसरी अगाडि बढ्नु पर्ला, यसका समाचार कार्यक्रम तथा सामग्रीहरू कस्ता हुनुपर्छ, अहिले प्रसारण भइरहेका सामग्रीहरू नै पर्याप्त छन् या त्यसमा केही परिमार्जन गरेर अगाडि बढ्नु पर्ला? विगतका दिनमा रेडियो नेपाल र नेपाल टेलिभिजन प्रति आम नागरिकको धारणा कस्तो थियो र अब त्यो धारणालाई परिवर्तन गर्नुपर्छ या यथास्थितिमा अगाडि बढ्नुपर्छ, यो विषयमा पनि हामी कुराकानी गर्नेछौं। पीएसपीमा रूपान्तरण भएसँगै यसका सम्भावना र चुनौतीहरू के कस्ता छन्, यस विषयमा आज हामी कुराकानी गर्दैछौं। यस विषयमा कुराकानी गर्दा हामीसँग हुनुहुन्छ नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष विपुल पोखरेल। पोखरेलजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
हजुर, अब नेपालको पुरानो संचार माध्यम रेडियो नेपाल र नेपाल टेलिभिजन एउटै संस्थाको रूपमा रूपान्तरण भएका छन्, पीएसपीमा रूपान्तरण भएका छन्। यो भएसँगै अब यी संस्थाहरू एकीकृत भइरहँदाखेरि पीएसपी कसरी अगाडि बढ्छ भन्ने आम नागरिकको चासोको विषय पनि छ। एउटा नागरिक संस्थाको रूपमा काम गरिरहेको नेपाल पत्रकार महासंघको पूर्व अध्यक्षको नाताले भन्नुपर्दाखेरि अब पीएसपी कसरी अगाडि बढ्नुपर्छ, यो नेपालको लागि नयाँ अभ्यास हो।
निश्चित रूपमा यहाँले उठाएको जस्तो नागरिकले पीएसपी भनेको के हो, पीएसपीमा गएर के हुन्छ भन्ने कुराको एउटा भ्यू पाउने हुन्छ नि, त्यसको चाहिँ अनुभूति गर्ने अवस्थाको सुनिश्चितता अहिलेको प्रमुख चुनौती हो।
हजुर
हामीले यसलाई पीएसपीमा जानुपर्छ, जुन ढङ्गले त्यहाँ परम्परागत मोडेलमा छ, सरकार नियन्त्रित सञ्चार माध्यमका रूपमा रेडियो नेपाल, यो नेपाल टेलिभिजन छन्, यसलाई चाहिँ परिवर्तन गर्नुपर्छ समय अनुकूल। हामी एउटा लोकतान्त्रिक समाजमा छौँ, लोकतन्त्रका मूल्य मान्यता का आधारमा सञ्चार संस्थाहरूको पनि एउटा त्यसको पुनर् एउटा संरचना हुनुपर्छ भन्ने मत हामीले उठायौँ, स्टेक होल्डरका रूपमा उठायौँ।
हजुर
र पत्रकार महासङ्घले त निरन्तर यो के अरे 46 सालको तपाईँको आन्दोलन सफल भएर हामी जब प्रजातन्त्र स्थापना भएर प्रजातान्त्रिक अभ्यासमा मुलुक गयो, त्यति बेलादेखि नै सरकार नियन्त्रित रेडियो सञ्चार संस्थाहरू हुनुहुन्न भनेर चाहिँ आवाज उठाउँदै आयो। पत्रकार महासङ्घ एउटा महत्त्वपूर्ण स्टेक होल्डर हो। तर यहाँले भने जस्तै अब यो एउटा कुरालाई हामीले स्थापित गर्यौँ, यो एउटा कुरा राज्यले स्वीकार्यो, तर यसको अनुभूति यो के हुन्छ त त्यस्तो भएर पत्रकार महासङ्घले किन यस्तो भनेको थियो त, अथवा राज्य किन कन्भिन्स भयो त भन्ने कुरा अब आजकैबाट भन्नुहोस् अथवा भोलिबाट भन्नुहोस्, हामीले दिने कन्टेन्ट, हामीले पस्कने समाचार सामग्री र हाम्रो चाहिँ सम्पादकीय नीतिका आधारमा नागरिकले यो त ठिक रहेछ, पीएसपी जाने ठिक रहेछ भन्ने कुराको अनुभूति गर्नुपर्छ। त्यो अनुभूति दिलाउने दायित्व अब अहिलेको पीएसपी बनिसकेपछि त्यसको नेतृत्व गर्ने टिमको रहन्छ र त्यहाँ काम गर्ने समग्र साथीहरूको रहन्छ। हुन त के हो त भन्दाखेरि लोकतन्त्रमा संचार नियन्त्रित सञ्चार संस्था हुँदैनन्। लोकतन्त्रमा सरकार त जनताको नियन्त्रणमा हुन्छ भन्ने मत राखिन्छ भने अन्य संरचनाहरू पनि त्यो यो पब्लिक डोमेनमा आउनुपर्छ, नागरिकको त्यहाँ पहुँच हुनुपर्छ भन्ने मान्यताका आधारमा सञ्चार संस्थाको कुरा हो। एउटा कुरा यो के अरे डेमोक्रेटिक प्रिन्सिपलबाट भन्ने हो भने, र अर्को चाहिँ तपाईँको जर्नलिजम प्रिन्सिपलबाट भन्ने हो भने के हो त भन्दाखेरि मिडिया भनेको सबै खबरदारी गर्न सक्ने हैसियतमा उभिनुपर्छ र जब सरकार नियन्त्रित रहन्छ त्यसले सरकारको खबरदारी गर्न सक्दैन। त्यसले गर्दा मिडिया प्रिन्सिपलले पनि के भन्छ, जर्नलिजमको प्रिन्सिपलले पनि के भन्छ भन्दाखेरि कुनै पनि मिडिया हाउस चाहिँ कुनै पनि टाइम होइन, एनी कस्ट, कुनै पनि समयमा कुनै पनि मूल्यमा चाहिँ खबरदारी गर्न सक्ने मेकानिजमको रूपमा मिडिया हाउस उभिनुपर्छ भन्ने के अरे प्रिन्सिपल यो जर्नलिजम प्रिन्सिपलमा पर्यो। त्यसले गर्दाखेरि हामीले चाहिँ सरकार नियन्त्रित सञ्चार संस्थालाई पीएसपीमा लैजाऊ र सार्वजनिक प्रसारण ऐन गरौँ, त्यहाँ नागरिकको प्रतिनिधित्व रहोस्, एउटा स्वतन्त्र स्वायत्त संरचना बनोस् र त्यसले नागरिकका ओपिनियनहरूलाई सरकारसम्म पुर्याउने काम गरून् र सरकारलाई आवश्यक परेमा खबरदारी गर्न सक्ने होस् भन्ने मतका साथ हामीले यो प्रिन्सिपलमा टेकेर के अरे पीएसपीको पक्षमा लबिङ गर्यौँ र पीएसपी बनाउन राज्य तयार भयो, कानुन पास भयो, संरचना पनि बन्यो। अबको दायित्व भनेको यहाँले भने जस्तै यो पीएसपी बनेर के हुँदो रहेछ त भनेर एउटा सामान्य चाहिँ तपाईँको रेडियो नेपालको श्रोता, नेपाल टेलिभिजनको दर्शकले पनि थाहा पाउने गरी कन्टेन्ट निर्माण गर्न पर्यो। यसको लागि सबभन्दा पहिलो आजभोलि यो ढिलो भइसक्यो भन्छ म त, कति दिन भइसक्यो नयाँ नेतृत्व चयन भएको, हामीले सम्पादकीय पोलिसी त सार्वजनिक गरिहाल्नु पर्ने थियो।
होइन।
हजुर
सम्पादकीय पोलिसी हामीले किनकि पब्लिक डोमेनमा आइसकेपछि पब्लिकले थाहा पाउनुपर्छ मेरो डोमेनमा रहेको सञ्चार संस्थाको एडिटोरियल पोलिसी के हो, सम्पादकीय नीति के हो भन्ने कुरा थाहा पाउनुपर्छ। यो ढिलो भइसक्यो, यो विलम्ब भइसक्यो। त्यो तत्काल गर्नुपर्ने काम भनेको सम्पादकीय पोलिसीलाई सार्वजनिक गर्ने हो। त्यो गरिसकेपछि त्यसपछि चाहिँ तपाईँको कन्टेन्ट त्यही सम्पादकीय पोलिसी अन्तर्गत चाहिँ आउँछन् र नागरिकले त्यसको अनुभूति गर्छन्। त्यो बाटोमा हामी अब अगाडि बढ्नुपर्छ भन्ने लाग्छ।
हजुर, यहाँले भनेका कुराहरू बाहेकका कुराहरू पनि जस्तै हामीले यो पीएसपीको पूर्व प्रारम्भ कार्यक्रम पनि गर्यौं, विभिन्न क्षेत्रका व्यक्तिहरू, योसँग जानकार रहेका व्यक्तिहरूसँग पनि हामीले छलफल संवाद गर्यौं। 3 दिनसम्म चाहिँ यसको प्रत्यक्ष प्रसारण पनि हामीले गर्यौं होइन, रेडियो नेपाल र नेपाल टेलिभिजन मार्फत। अब पीएसपीको कुरा गरिरहँदाखेरि सञ्चारकर्मीहरूले पीएसपी यो हो भन्ने कुरा बुझेका हुन सक्छन्, केही अग्रजहरूले, केही यो सम्बन्धी चासो राख्ने व्यक्तिहरूले पीएसपी भन्ने बुझेका हुन सक्छन्। हुन त पीएसपीको बारेमा रेडियो नेपाल मार्फत योभन्दा अगाडि पनि श्रृङ्खलाबद्ध रूपमा नै हामीले कार्यक्रम पनि सञ्चालन गरेका छौँ र रेडियोबाट प्रसारण हुने अन्य कार्यक्रममा पनि हामीले पीएसपीको बारेमा चाहिँ अवधारणाहरू यो विषयमा जानकारी दिँदै आएका छौँ। यद्यपि पीएसपी जब प्रारम्भ भइसक्यो, कार्यक्रमहरू पनि त्यही अनुरूप गइरहेका छन्, तर पनि पीएसपी के हो भनेर नागरिकलाई बुझाउन हामीले आवश्यक छ या पीएसपी अनुरूप हामीले कार्यक्रम चलाउँदाखेरि नागरिकले बुझिसक्ने अवस्था हुन सक्छ?
यसमा दुईटै कुरा हो, यो गर्ने या नगर्ने भन्ने हुँदैन। पहिलो कुरा पीएसपी भने के हो भन्ने बुझाउनु पर्यो। मैले अघि भने यसका सैद्धान्तिक आधारहरू के हुन् भन्नेमा प्रश्न पार्नु पर्यो होइन। यसकारण पीएसपी लोकतान्त्रिक समाजमा सरकार नियन्त्रित संरचना हुँदैन।
हजुर
लोकतन्त्रमा सरकार बोल्ने होइन, नागरिक बोल्ने हो र नागरिकको बोली सुनेर सरकारले तदनुकूलको योजना बनाएर त्यसलाई कार्यान्वयन गर्ने हो। लोकतन्त्रको एउटा फन्डामेन्टल प्रिन्सिपल हो यो। त्यसले गर्दाखेरि सञ्चार संस्था नागरिक बोल्ने हुनुपर्छ भन्ने कुरा सिद्धान्त हो, त्यसकारण यो चाहिन्छ भन्ने हो पहिलो कुरा। दोस्रो कुरा चाहिँ तपाईँको के भन्दाखेरि पब्लिकले यसलाई कसरी बुझ्नुपर्छ त भन्दाखेरि रेडियो नेपाल भनेको सरकारले गरेका निर्णयहरू सार्वजनिक गर्ने संयन्त्र हो भनेर जुन ढङ्गको यो पञ्चायत कालभरि त्यो नेरेटिभ बन्यो र अहिले पनि चाहिँ तपाईँको त्यही बुझाइरहेको छ, त्यो होइन। त्यसमा चाहिँ हाम्रो कुराहरू पनि बच्छन्, हाम्रो आवाजहरू पनि बच्छन् र सरकारलाई जनप्रिय बनाउनका लागि ती संरचनाहरू आवश्यक छन्। कसरी जनप्रिय भन्नुहुन्छ भने मैले अहिलेको सरकारको बारेमा यो सरकारले यस्तो गर्दै हुन्थ्यो भनेर चाहिँ केही कुरा भनेर त्यो रेडियो नेपालबाट बज्यो र त्यो सरकारको कानमा पुग्यो भने सरकारले त्यो नागरिकले यस्तो चाहने रहेछन् भनेर योजना बनाउँछ, कार्यान्वयन गर्छ अनि म खुसी हुन्छु होइन। भनेपछि मेरो नजरमा के हो, सरकार पपुलर हो, मैले चाहेको काम गर्यो। त्यो एउटा चाहिँ तपाईँको पब्लिक ओपिनियन थाहा पाउने संरचनाका रूपमा यसलाई विकास गर्न पर्छ भन्ने कुरा पनि पब्लिकले बुझाउनु पर्यो। त्यस कारण रेडियो नेपालबाट मेरा पनि कुरा बुझ्छन्, हाम्रा कुरा बुझ्छन्, अब नागरिकको कुरा बुझ्छन्। के अरे सरकारको निर्णय सार्वजनिक गर्ने एउटा टुल्स मात्रै होइन यो, हाम्रा ओपिनियनहरू, हाम्रा धारणाहरू, हाम्रा आवश्यकताहरू भन्ने संरचना पनि हो भनेर बुझाउनु पर्यो पब्लिकलाई। त्यो बुझाउनु भने के हो भने नबुझेको कुरा होइन, यो बुझ्छन्। तर त्यहाँ के अरे यसको चाहिँ मतलब महत्त्व कहाँनिर रहन्छ भन्दाखेरि त्यहाँबाट प्रसारण हुने कन्टेन्टहरू अब त्यो ढङ्गले परिमार्जित हुनु पर्यो। मैले त्यही भएर भने के भन्दाखेरि सञ्चार संस्थाहरू ले के कन्टेन्ट दिने भन्ने कुरा उसको सम्पादकीय नीतिमा निर्भर गर्छ। त्यसले गर्दा सम्पादकीय नीति हाम्रो यस्तो छ भनेर तपाईँले सार्वजनिक गरिदिनु भयो भने पब्लिकले त्यसलाई सँगसँगै बुझ्छन्। पहिलो कुरा यो पब्लिकको पाटो हो।
हजुर
अर्को कुरा पीएसपी यहाँले भने जस्तै होला, के अरे त्यहाँ काम गर्ने सञ्चारकर्मीहरूले बुझ्नु भएको छ, ऐन पढ्नु भएको छ, तपाईँहरू त्यसको चाहिँ होइन यत्रो लामो समय छलफल चलाउनु भयो, त्यो छलफलमा म स्वयं पनि कतिपटक सहभागी छु भने रेडियो नेपालले आफ्नो तर्फबाट जुन यो पीएसपीको सन्दर्भमा जुन एउटा लबिङ गरिराखेको छ, यसको पक्षमा जुन ढङ्गको एउटा जनमत निर्माण गर्ने प्रयत्न गरिराखेको छ, त्यो जनमत निर्माण एकातिर हुँदै पनि गएको छ। अर्कोतिर जनमत निर्माण गर्ने तपाईँहरू त्यहाँभित्रको काम गर्ने सञ्चारकर्मीहरू जुन त यो सन्दर्भमा त प्रष्ट हुनुहुन्छ। त्यसले गर्दा पीएसपी भएपछि यस्तो कन्टेन्ट आवश्यक छ भन्ने कुरामा तपाईँहरूको जुन एउटा क्लियर चाहिँ तपाईँको आइडिया छ, त्यो आधारमा पीएसपीको अवधारणा अनुसार काम गर्दै जानु हो भने पीएसपी भएर त यस्तो भयो भन्ने बुझाइ पनि पब्लिकले हुन्छ। त्यसले गर्दा दुइटै कुरा सँगसँगै हामी कन्टेन्ट पनि कुनै विलम्ब नगरेर पहिलो चरणमा हामीले जनतालाई पीएसपी भने के हो भने बुझाऊँ र दोस्रो चरणमा कन्टेन्ट डेभलप गरौँला भन्ने होइन कि बुझाउने अभियान पनि सँगसँगै छ र कन्टेन्ट पनि त्यही ढङ्गले चाहिँ निर्माण गर्न जरुरी छ। अब तपाईँको फर्मल न्युजहरूलाई कतिको स्पेस दिने होइन, एउटा पोजिसनको के अरे मा रहेको कुनै पदमा रहेको एउटा अधिकारी व्यक्तिसितको टक सोहरूलाई कतिको प्रायोरिटी दिने होइन, एउटा सामान्य के अरे अवधारणा राख्न सक्ने नागरिकको भनाइलाई हामीले तानेर त्यसलाई चाहिँ के अरे स्पेस दिन सक्छौँ भन्ने ढङ्गले चाहिँ तपाईँको मसिनरी काम गर्दै जाने हो भने अथवा यो संस्था त हाम्रो पनि रहेछ नि त भनेर चाहिँ तपाईँको महसुस गर्न सक्ने बनाइन्छ।
हजुर
त्यो के अरे अवधारणामा हामीले काम गर्न हामीले आफूलाई अभ्यस्त बनाउन जान्छ। त्यसले गर्दा तपाईँको प्रश्नको जुन छ प्रायोरिटी दुइटै बराबर सँगसँगै जानुपर्छ। पहिले कुरो बुझाइहाल्यौँ, त्यसपछि कन्टेन्ट डेभलप गरौँ अथवा कन्टेन्ट डेभलप गऱ्यो भने बुझिहालेका छन् भनेर पनि हुँदैन। बुझेपछि के हुन्छ भन्दाखेरि एउटा अपनत्व हुन्छ, ए होइन यो पिएसपी भने यस्तो हो होइन, सार्वजनिक प्रसारण संस्था भनेको यसले चाहिँ यो सार्वजनिक निकाय हो, यो सरकार नियन्त्रित होइन, त्यस कारण यसमा हाम्रो पनि कुरा जाने रहेछ भन्ने बुझ्यो भने बल्ल मान्छेको एक्सेस त्यहाँसम्म पुग्छ। हामीले टु वे कम्युनिकेसन भन्छौँ यो पत्रकारितामा, आम सञ्चारका माध्यमलाई यो टु वे कम्युनिकेसन गराउनका लागि, दोहोरो सञ्चार गर्नका लागि हामी एक कुरो रेडियो नेपालले जे भन्छ त्यही मात्रै कान थापेर सुन्ने मात्रै के अरे एलिमेन्ट्स तत्त्व थियौँ अहिलेसम्म होइन।
हजुर
अब चाहिँ के हो पिएसपीमा गएपछि भन्दा कान थापेर सुन्छौँ र त्यसमा आफ्नो ओपिनियन, त्यसमा चित्त बुझिन भने पनि अथवा त्यसप्रति आफ्नो फरक धारणा रह्यो भने पनि हामीले दिन सक्छौँ। त्यस कारण अब यो टु वे कम्युनिकेसन सिस्टममा चाहिँ जान्छ यो संस्था भन्ने अनुभूति नागरिकलाई दिने गरी हामीले बुझाउन पनि र कन्टेन्ट निर्माण पनि त्यो ढङ्गले गऱ्यौँ भनेपछि पिएसपीको सार्थकता रहन्छ र नागरिकले सजिलै पिएसपी भने यस्तो रहेछ भनेर बुझ्ने अवस्था आउँछ।
हजुर, हामी पिएसपीमा गइसकेका छौँ र त्यही अनुरूप हामीले कार्यक्रमहरू, समाचारहरू, हाम्रा सामग्रीहरू आम श्रोता दर्शकमा पस्किनुपर्ने हाम्रो एउटा बाध्यात्मक अवस्था पनि भइसकेको अवस्था छ, किन हामी जानै पर्छ, त्यसमा नगएर सुखै छैन होइन। तर पनि के छ भने रेडियो नेपाल र नेपाल टेलिभिजन हिजोको दिनमा सुन्ने एक किसिमका दर्शक श्रोताहरू थिए, उहाँहरूले यही किसिमको स्वाद लिइरहेका थिए भने केही दर्शकहरू श्रोताहरू चाहिँ निजी क्षेत्रका सञ्चार माध्यमहरूबाट आउने समाचार त्यसलाई चाहिँ फरक उहाँहरूले चाहिँ उतातिर स्वाद लिइरहेको अवस्थामा कतै हामी एकाएक परिवर्तन हुँदाखेरि जो हाम्रो चाहिँ हिजोकोदेखि श्रोता दर्शकहरू थिए उहाँहरूको हामीले स्वादमा अलिकति परिवर्तन गर्दाखेरि उहाँहरू पनि बाहिरिने हुन् कि भन्ने तर्फ पनि त हामीले सोच्नुपर्ने होला।
निश्चित रूपमा, यो त अत्यन्त मेजर प्रश्न गर्नुभयो तपाईँले होइन, महत्त्वपूर्ण सन्दर्भ हो। यही नै हो यो के अरे पत्रकारिता भने हामीले चाहिँ एकाडेमिक फिल्ड मात्रै होइन, यो चाहिँ तपाईँको टेक्निकल फिल्ड पनि हो, यो स्किल अब अथवा सिपसित जोडिएको क्षेत्र पनि हो भनेर चाहिँ भन्ने कारणै यही हो। प्रतिस्पर्धाको बजारमा एउटा फरक ढङ्गको र अब्बल तपाईँको स्किल दक्षता देखाएर प्रस्तुत हुनुपर्ने चुनौती सञ्चार माध्यमको रहन्छ। सञ्चार माध्यमले त्यही ढङ्गले चाहिँ काम गर्ने हो। त्यसले गर्दाखेरि चाहिँ अहिलेको रेडियो नेपालको चुनौती पनि त्यो चाहिँ हुन्छ, त्यो फरक स्किल। अब हामी यो परिमार्जित अवस्थामा कानुनले हामीलाई फरक ढङ्गले चाहिँ अब चिन्छ होइन, हाम्रो संरचना फरक छ, हाम्रो परम्परागत मोडेलबाट हामीले चाहिँ अब अर्को एउटा नयाँ ट्रेन्ड स्थापित गर्नु छ भने हाम्रा श्रोता दर्शकहरू नभड्किएर उनीहरूलाई चाहिँ कन्टिन्यू हामीसँग सँगसँगै जोडिराख्नका लागि हामी कसरी प्रस्तुत हुने भन्नेमा एउटा विशिष्ट सिप चाहिँ देखाउन जरुरी छ। अब अहिलेको सन्दर्भको कुरा गर्नुहुन्छ भने त अहिले जुन ढङ्गले चाहिँ तपाईँको सोसल मिडियाहरूले यो हार्ड न्युजहरूलाई चाहिँ तत्काल चाहिँ एक्सपोज गरिराखेका छन्, यो ताजा खबरहरू होइन, औपचारिक समाचारहरूलाई जुन ढङ्गले गरिरहेका छन्, अब हामी त्यसलाई पछ्याउने भन्दा पनि यही मौकामा चाहिँ आफूलाई परिमार्जन गर्ने अवसरका रूपमा रेडियो नेपालले, नेपाल टेलिभिजनले लिएर अब हामी इन्फर्मल न्युज, अनौपचारिक न्युजहरू, सफ्ट न्युजहरू अथवा त्यो सफ्ट किसिमका डायलगहरू, के अरे टेबल टकहरू होइन, त्यो के अरे त्यस्ता टक सोहरूमा हामी कसरी जाने। र अहिले के छ सोसल इस्युजहरू, अब यो नेपाली पत्रकारिताको समस्या भनौँ, सोसल इस्युजहरू मर्दैछन्। सोसल इस्युजतिर चाहिँ तपाईँको मिडियाहरूले, चाहे तपाईँको प्राइभेट मिडिया भन्नुहोस्, चाहे होइन अन्य कुनै मिडिया भन्नुहोस् अथवा सोसल मिडिया भन्नुहोस्, सोसल मिडिया भनिन्छ तर सोसल इस्युजहरूमा उनले पनि काम गरिराखेको अवस्था छैन। त्यसले गर्दा सोसल इस्युजमा काम गर्ने गरी सम्पादकीय नीति बनाएर अगाडि जाने भने मलाई लाग्छ के अरे श्रोताहरू जोडिन्छन्, श्रोताहरू हामीसित रहन्छन्। त्यो अवस्थालाई चाहिँ हामीले एउटा सुनिश्चित गर्नुपर्ने अवस्था रहन्छ। त्यो कारणले पनि रेडियो नेपालले आफूलाई एउटा अवसरको रूपमा यो जुन एउटा भनौँ न के अरे अवस्था हामी एउटा नयाँ आयाम प्रारम्भ गर्दैछौँ, त्यो बेलामा चाहिँ एउटा नयाँ अवसरको रूपमा चाहिँ हामीले यसलाई लिए गयौँ भने हाम्रा श्रोताहरू, हाम्रा के अरे दर्शकहरू घट्ने अथवा चाहिँ तपाईँको अरूतिर लाग्ने भन्दा झन् हामीतिरै जोडिने र त्यो सङ्ख्या अझ थपिने सम्भावना कसरी गराउन सकिन्छ भन्ने त्यो एउटा दक्षता हामीले प्रदर्शन गर्नुपर्ने अवस्था चाहिँ छ।
हजुर, हिजोको दिनमा हामी जसलाई मोफसल भन्थ्यौँ, केन्द्र र मोफसल भनेर हामी कुराकानी गर्थ्यौँ, व्याख्या गर्थ्यौँ, अब त्यो रहेन होइन, यो अवस्था रहेन। त्यो अवस्थामा ती पत्रकारिता गरेर यहाँ पत्रकार महासंघको अध्यक्ष पनि हुनुभयो र यो पिएसपीका धेरै कार्यक्रममा यहाँ सहभागी पनि हुनुभएको छ। पिएसपी कस्तो हुनुपर्छ, कसरी अगाडि बढाउनुपर्छ, कसरी ल्याउने, यो हरेक छलफलमा पनि सहभागी हुनुभएको छ। अब मैले जो हिजोको मोफसलका कुरा गरेँ नि, उहाँहरूका चाहिँ कुराहरूलाई ल्याउनको लागि अथवा उहाँसँग चाहिँ पीएसपी यो हाम्रो है भन्ने उहाँलाई अपनत्व दिलाउनको लागि हामीले कसरी अगाडि बढ्नु पर्ला?
निश्चित रूपमा एकदम मसिनो प्रश्न गर्नुभयो यहाँले। हामी पब्लिकलाई यो आफ्नो हो भन्ने अपनत्व, एउटा प्रोक्सिमिटी होइन, एउटा अपनत्व भाव हामीले निर्माण गर्न सक्यौँ, त्यो जोड्न सक्यौँ भनेपछि मात्रै हाम्रो एउटा फ्युचर छ भन्दा हुन्छ। किनभने सञ्चार माध्यमहरूको पनि फ्युचर हुन्छ, हरेक चिजको मान्छेको त आयु हुन्छ भने सञ्चार माध्यमको आयु नहुने पनि हुँदैन। त्यसले गर्दा जुन ढङ्गको एउटा संरचना छ, जुन ढङ्गको हाम्रो जनशक्ति छ, त्यो जनशक्तिलाई फरक ढङ्गले ओरिएन्टेसन गरेर हामी पब्लिकका चाहिँ तपाईँका ओपिनियनहरू सुन्ने, जनमत निर्माण गर्ने सन्दर्भमा काठमाडौँका चाहिँ तपाईँको विद्वानहरूका कुरा, उहाँहरूले चाहिँ बनाउने धारणा कुरा, उहाँहरूले सोच्ने कुरा का आधारमा चाहिँ तपाईँको जुन अहिले जनमत निर्माण गर्ने चाहिँ एउटा अभ्यास छ, उहाँहरूको सँगसँगै अब त्यस्ता के अरे तपाईँको विद्वानहरू भनौँ, त्यस्ता चाहिँ तपाईँको धारणा दिन सक्ने मान्छेहरू काठमाडौँ बाहिर पनि छन् भनेर त्यसलाई पहिचान गर्ने होइन। अहिले त नेपालको सातै प्रदेशमा आफ्ना आफ्ना चाहिँ तपाईँको संरचना छन्, ती संरचनाहरूलाई अलि बढी चाहिँ तपाईँको अधिकार पनि दिने र अलि बढी चाहिँ तपाईँको त्यो ढङ्गका ओपिनियन बिल्डरहरू होइन, जसले चाहिँ तपाईँको धारणा बनाउन सक्छ, त्यस्ता पात्रहरूलाई सूचीकृत गर्ने, त्यस्ता चाहिँ तपाईँको के अरे पिछडिएको वर्ग छ, पिछडिएको समुदाय छ, गरिबी छ, त्यसमा काम गरिरहेका एक्टरहरूलाई, त्यसमा काम गरिरहेका चाहिँ तपाईँको मान्छेहरूलाई चाहिँ तपाईँको सूचीकृत गर्ने र उनीहरूबाट चाहिँ सिङ्गो नेपाल चिनाउने। अब यो मैले काठमाडौँमा बस्नुभएकाहरूको सन्दर्भमा कुनै नकारात्मक धारणा त होइन, तर के भन्दाखेरि काठमाडौँमा बसेर नेपाल चिन्ने र तपाईँको दूरदराजमा बसेर चाहिँ तपाईँको त्यहाँको अवस्था सार्वजनिक गर्दाखेरि त्यस आधारमा चिन्ने नेपाल फरक हुन्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँको सिङ्गो नेपाल चिन्ने चिनाउने संरचनाका रूपमा रेडियो नेपाल, नेपाल टेलिभिजनलाई यो पीएससी पछाडिको चाहिँ तपाईँको एउटा बलियो संरचनाका रूपमा हामीले चाहिँ स्थापित गर्नु जरुरी छ। त्यसले ओपिनियन निर्माण गर्ने सन्दर्भमा धारणा त तपाईँको भनौँ न एउटा के अरे डोटीको एउटा गाउँको मान्छेको धारणा पनि नेपाल बनाऊ भन्ने नै हुन्छ, उता तपाईँको पाथरको एउटा गाउँको मान्छेको धारणा पनि नेपाल बनाउँ भन्ने नै हुन्छ। तर ती सबै धारणाहरूलाई एकै ठाउँमा जोडेर यसरी नेपाल बन्छ, यसरी बनाउन सकिन्छ भन्ने अवधारणाको विकास अथवा निर्माण गर्ने एउटा संरचना अहिलेसम्म हामीसँग छैन। त्यसले गर्दा त्यो संरचना, त्यो अभाव जुन छ, त्यो ग्यापलाई परिपूर्ति गर्ने गरी रेडियो नेपालले चाहिँ अब तपाईँको त्यो ओपिनियन चाहिँ तपाईँको कलेक्ट गर्ने, त्यसलाई चाहिँ सङ्ग्रहित गर्ने र त्यसका आधारमा अब नयाँ नेपाल यस्तो हुनुपर्छ। अब नयाँ नेपालको नारा त हामीले धेरै पटक दियौँ, नयाँ बनाउन सकिसकेनौँ थाहा छैन, तर चाहिँ के भन्दाखेरि हामी हाम्रो ओपिनियन होइन, पब्लिकको चाहिँ इन्ट्रेस्ट चाहिँ यस्तो हो भन्ने कुरा चाहिँ हामीले चाहिँ निर्माण गर्नु जरुरी छ भन्ने लाग्छ।
यति भनिरहँदाखेरि सम्भावनाका कुरा पनि धेरै छन्। सम्भावना गरेपछि सबै कुरा सम्भव हुन्छ, असम्भव भन्ने कुरा हुँदैन। तर पनि रेडियो नेपाल, नेपाल टेलिभिजन पीएसपीमा परिणत भएको छ, ऐनले परिमार्जन गरेको छ होइन। तर त्यहाँ भएका जनशक्ति, त्यहाँ भएको हिजोको एक किसिमको चाहिँ काम गर्ने शैली होइन, त्यो छँदैछ, त्यसलाई पनि परिमार्जित गर्नुपर्ने हुन्छ, किनभने हामी परिमार्जित हुनैपर्छ। त्यो त चुनौती छ नि है।
निश्चित रूपमा यसो दुईवटा कुरा मैले चाहिँ के अरे यो अघि यहाँले भने जस्तै पीएससीसित सन्दर्भका धेरै छलफलहरूमा म रेडियो नेपाल टेलिभिजनसँग इन्टरेक्सन गरेको छु। रेडियो नेपाल टेलिभिजनसित मात्रै होइन, मैले सरकारसँग पनि गरेको छु। मन्त्रालयमा म सम्बन्धित कार्यालयले नै यो कानुन निर्माण गर्ने चाहिँ काम गरेको थिएँ। मैले कानुन निर्माणका कुरा मेरो ठुलो कन्सर्न के हो भन्दाखेरि पीएससी बन्दै गर्दाखेरि त्यहाँको जनशक्तिमा एकजना व्यक्तिले पनि अपमानित अथवा चाहिँ तपाईँको जबरजस्ती चाहिँ तपाईँको रोजगारविहीन हुने अवस्था नहोस् भन्ने कुरामा सबभन्दा ठुलो कन्सर्न त्यहाँ हुनुपर्छ। किनभने त्यहाँ काम गरेर नेपाललाई, नेपाल टेलिभिजनलाई यसरी चाहिँ तपाईँको स्थापित गर्न आउने योगदान दिने एउटा पनि सञ्चारकर्मी, त्यहाँ काम गर्ने कुनै पनि कर्मचारी अपमानित हुन नपरोस्, पीएससी आएको कारण मेरो जागिर गयो भन्न नपरोस्, मेरो घटुवा भयो भन्न नपरोस्, सबैले ससम्मान काम गर्ने इन्भाइरोमेन्ट बनाउनुपर्छ भन्ने कुरामा मेरो सुरुदेखिको चाहिँ चासो हो। र अहिले पनि म भन्छु, मैले अहिलेका अध्यक्ष जो नियुक्त हुनुभएको छ डाक्टर महेन्द्र विष्ट, उहाँ चाहिँ पत्रकार महासंघको पूर्व अध्यक्ष पनि हुनुहुन्छ। उहाँले बोलाइदिने क्रममा पनि यो मेरो चासोलाई मैले चाहिँ तपाईँको प्रायोरिटी यो है भनेर भनेको थिएँ। त्यसले त्यहाँ काम गर्ने श्रमजीवीहरूको सन्दर्भमा हामीले चाहिँ क्लियर हुनुपर्छ। र दोस्रो कुरा, उहाँहरूको ससम्मान काम गर्ने कुराको सुनिश्चितता गरिसकेपछि उहाँहरूको फरक ढङ्गले चाहिँ क्षमता विकास गर्ने सन्दर्भको चाहिँ अवसर पनि हामीले जुटाइदिनुपर्छ। परम्परागत मोडलले हुँदैन यहाँले भने जस्तो। त्यसले गर्दा इन हाउस ट्रेनिङहरू होइन, आन्तरिक चाहिँ तपाईँको यो आफ्नो चाहिँ तपाईँको के अरे मोडल यसरी जाने भन्ने सन्दर्भमा आन्तरिक तालिमहरू त्यहाँका जनशक्तिलाई दिनदिनै एउटा मलाई त के लाग्छ भन्नुहुन्छ भने एउटा प्रशिक्षण के अरे शाखा नै त्यहाँ निर्माण गर्नुपर्छ। र कहिले न्युजसित सन्दर्भ होला, कहिले टक सोसित होला, कहिले प्रोग्रामसित होला, त्यो डेली होइन त, एउटा सेक्सनले तपाईँको निरन्तर ट्रेनिङ, यो सबैजना बसाइदिन्छ जतिलाई निरन्तर ट्रेनिङको चाहिँ तपाईँको के अरे अवसर दिने गरी चाहिँ तपाईँको त्यहाँभित्र त्यो संरचना पनि एउटा तालिम शाखा नै, महाशाखा नै चाहिँ तपाईँको निर्माण गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो आधारमा अगाडि बढेर जनशक्तिलाई चाहिँ तपाईँको क्षमतावान बनाउनु चाहिँ पर्छ पर्छ भन्ने पर्छ। यसमा कुनै क्वेसनै छैन। यो कामलाई प्रायोरिटीमै राख्नुपर्छ।
हजुर, पेशमा गइसकेका छौँ। रेडियो नेपाल र नेपाल टेलिभिजन हिजोको दिनमा एक ढङ्गले चलेको थियो, फरक शैलीबाट चलेको थियो। अब हामी परिमार्जित हुनुपर्ने छ, परिमार्जित भइसकेका छौँ होइन, पेशीमा गइसकेका छौँ। हामीले पूर्व प्रारम्भ कार्यक्रम पनि भर्खरै सम्पन्न गरिसकेका छौँ। यो अवस्थामा हामी जति परिमार्जित भए पनि जुन आम दर्शक श्रोताको एक किसिमको धारणा हुन्छ नि, बनी बनाउ धारणा, त्यसलाई हामी परिवर्तन गर्न सक्छौँ कि सक्दैनौँ?
हो,
कतिको चुनौती छ यो?
निश्चित रूपमा सबैभन्दा ठुलो यो माइन्ड सेट चाहिँ तपाईँको भइसकेपछि त्यो सेट भएको माइन्डलाई चेन्ज गर्न चाहिँ तपाईँको ठुलो समस्या हो होइन।
हजुर
अब त यो पिएससीको पछि रेडियो नेपाल, नेपाल टेलिभिजनलाई मात्र चुनौती होइन, अब अहिलेको राजनीतिक दललाई पनि त्यही चुनौती छ होइन। तिमीहरूले केही गरेनौ भनेर आलोचना गरिरहँदाखेरि त्यो धारणा बनाएको छ, हामीले यसो गऱ्यौँ भनेर चेन्ज गर्न सकेका छैन। त्यो ह्युमन नेचर पनि हो, तर त्यसलाई समस्या मान्नुहुन्न। हामीले एउटा फरक ढङ्गले के अरे काम गऱ्यौँ, आफूलाई फरक ढङ्गले प्रस्तुत गऱ्यौँ अथवा अझ फरक पनि नभनौँ, पिएसपीको जुन कन्सेप्ट हो, जुन सार हो, जुन मूलभूत चाहिँ तपाईँको के अरे पक्ष हो, त्यसलाई आत्मसात गरेर काम गरौँ भनौँ न। त्यो गऱ्यौँ भनेपछि त्यो माइन्डसेट चेन्ज चाहिँ तपाईँको हुन्छ भन्ने विश्वास गर्नु पऱ्यो। त्यसलाई हुन्छ र हुन्न यसो नमा यसो जवाब दिन सकिन्न होइन, हुन्छ भन्ने विश्वास गर्नु पऱ्यो। किनभने हिजो हामीले जुन बानी बनायौँ भनौँ न, 5 बजे बाल कार्यक्रम आउँछ, यो त हामीले बनाएको बानी हो नि त, यो त कहिले पनि थिएन नि त होइन। यो कुनै दर्शनमा छैन, कुनै धर्ममा ग्रन्थमा छैन, कुनै फिलोसफीमा छैन, हाम्रो संविधानमा छैन, कुनै कानुनमा छैन नि त। 5 बजेको समाचार पछाडि चाहिँ तपाईँको बाल कार्यक्रम आउने भन्ने त्यो त हामीले अभ्यास गर्दै जाँदाखेरि बस्यो। अब त्यो त कहाँसम्म बस्यो भन्नुहुन्छ भने अन्य चाहिँ तपाईँको एफएमहरू खोले, एफएमहरूले पनि आफ्नो कार्यक्रम सेड्युल बनाउँदाखेरि 5 बजे बाल कार्यक्रम, 7 बजे समाचार, त्यो त रेडियो नेपालले स्थापित गरिदिएको चाहिँ तपाईँको माइन्डसेट हो। त्यसले गर्दा त्यो त्यतिमा बलियो माइन्डसेट बनाउन सक्ने रेडियो नेपाल, नेपाल टेलिभिजनले फेरि पनि चाहिँ तपाईँको त्यो माइन्डसेटलाई चाहिँ फरक ढङ्गले चाहिँ हामीले इस्टाब्लिस गर्न सक्छौँ भन्ने कुरामा पहिले हाई कन्फिडेन्ट आफूमा हुनु पऱ्यो, बलियो आत्मविश्वास आफूमा हुनु पऱ्यो, हामीले गर्न सक्छौँ भन्ने कुरा भएपछि चाहिँ त्यति ठुलो समस्या हो जस्तो लाग्दैन। फेरि के हो त भन्दाखेरि हामीले एउटा निश्चित मापदण्ड, निश्चित आधार, निश्चित सिद्धान्तमा टेकेर आफूलाई फरक ढङ्गले प्रस्तुत गरेका छौँ भने त्यो चाहिँ माइन्डसेट चेन्ज हुन्न कि भनेर चाहिँ त्यसमा चाहिँ दुविधा राख्नु जरुरी छैन।
हजुर, विभिन्न सर्वेक्षणहरूले तुलनात्मक रूपमा समाचारको विषयमा कहिलेकाहीँ केही कुराहरू आए पनि कार्यक्रमहरू चाहिँ नेपालको सन्दर्भमा रेडियो नेपालका कार्यक्रमहरू, टेलिभिजनका कार्यक्रमहरू अब्बल नै छन् भन्ने सर्वेक्षणले पनि देखाउँछन्।
निश्चित रूपमा यो सर्वेक्षणहरूले पनि देखाउँछ। र सँगसँगै के भन्दाखेरि मेरो आफ्नो अनुभव पनि भन्नुहुन्छ भने एउटा के अरे बर्ड I भन्छ कि सरस्वती हेर्दाखेरि पनि म रेडियो नेपालसँग जति इन्टरेक्ट गर्छु, जति कुरा गर्छु, अहिले तपाईँसित कुरा गरिरहेको छु, यसको पछि मलाई चाहिँ मैले तपाईँको कुरा सुनेको थिएँ भने फिडब्याक जति आउँछ अन्य सञ्चार माध्यमहरूसित गरेको आउन्न भनेपछि त्यो त एक किसिमले सुन्छन्, रेडियो नेपाल सुन्नेको सङ्ख्या धेरै छ, त्यसका आधारमा धारणा बनाउनेको सङ्ख्या धेरै छ भन्ने कुरा त यहाँले भनिरहेको छु छ। किनभने पुरानो संस्था हो होइन, के अरे त्यहाँको एउटा अनुभवी टिम छ, प्रविधि छ, सिस्टम छ। त्यसले गर्दाखेरि नयाँ संस्थाहरू चाहिँ प्रतिस्पर्धा गर्न आउँदाखेरि त्यो हैसियत निर्माण गर्नु चाहिँ सक्दैन। फेरि अर्को के भने सञ्चार माध्यम भनेको समाचारका लागि मात्रै भन्ने धारणा पनि अन्य सञ्चार माध्यमहरूमा छ। जस्तै एफएमहरूको कुरा के छ भन्दाखेरि गीत सित बजाउने कार्यक्रम राख्ने, बाँकी चाहिँ न्युजबाट चाहिँ आफू इस्टाब्लिस हुने भन्ने छ। प्रोग्रामबाट इस्टाब्लिस हुने भन्ने गरी चाहिँ तपाईँको जन्मेका सञ्चार संस्थाहरू खासै छैनन्। न्युजबाटै इस्टाब्लिस हुने उनको प्रायोरिटी नै न्युजमा हुन्छ। त्यसले गर्दा प्रोग्रामको सन्दर्भमा रेडियो नेपाल, नेपाल टेलिभिजनले जुन देखाएका छन् त्यसमा चाहिँ त्यसको स्तरका सन्दर्भमा धेरै चिन्ता गर्नुपर्ने र धेरै चाहिँ सोध्नुपर्ने छैन। तर त्यो प्रोग्राम जुन स्थापित प्रोग्राम हो त्यसबाट प्रवाह हुने कन्टेन्टका सन्दर्भमा चाहिँ अलिकति फरक ढङ्गले सोच्नु पर्छ। पिएससीमा गइसकेपछि अब चाहिँ यो पब्लिक तिम्रै हो है, यो सरकारको होइन है भन्ने चाहिँ बुझाउनका लागि चाहिँ फरक ढङ्गले त्यति मात्रै हो। प्रोग्रामको क्वालिटीका सन्दर्भमा धेरै चिन्ता गर्नुपर्ने अवस्था चाहिँ छैन।
हजुर, हुन्छ पोखरेलज्यू, हामीलाई समय दिनु, यहाँलाई धन्यवाद।
धन्यवाद यो अवसरका लागि। र पिएससीमा गइसकेपछि त्यहाँको सबै टिमको तपाईँको ससम्मान काम गर्ने वातावरणको सुनिश्चितता हाम्रो चासो हो र सँगसँगै नागरिकहरूलाई पिएससीमा गएपछि यो रेडियो नेपाल, नेपाल टेलिभिजन यी सञ्चारी संस्था, सरकारी संस्था होइन, यी हाम्रा संस्था हुन् भन्ने अनुभूति दिलाउने गरी काम गर्न सक्नुहोस्। म सबैलाई शुभकामना दिन चाहन्छु।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष विपुल पोखरेल। यसै कुराकानी सँगसँगै सरोकार कार्यक्रम यही पूरा हुन्छ। प्राविधिक मित्र उत्तम पाण्डेलाई धन्यवाद दिँदै मुकुन्द भण्डारी बिदा हुन्छु। नमस्ते।